हेलो है, good morning, good morning, good morning. आज यसो म चाहिँ यहाँ के भन्छ मेरो यहाँ जिरा सिरा सिद्धेर लिन आएको है। अनि जिरा सिरा लिएर यसो अब चाहिँ जान लागेको। यहाँ एउटा बिहाको कार्यक्रम देख्यो। अब यहाँ पोर्चुगिज बिहाको कार्यक्रम छ है। यसमा हेर्दै गर्नुहोस्, मैले अहिले यहाँ पछि देखाउनेछु पोर्चुगिज बिहाको कार्यक्रम। म चाहिँ यहाँ बाटो हिँड्दैछु। अब यहाँ बस कुर्न आएको, बस एउटा गयो, यताबाट घर जाने बस गयो। अब अर्को लाइनमा अर्को बस सम्म अर्को ठाउँतिर जाँदैछु कि म चाहिँ। यो त भर्खर पास भयो र अब आधी घन्टा एक घन्टा मात्र आउँछ होइन। शनिबारको दिन हो, बस थोरै आउने भएर अर्को साइडबाट अर्को बस लिएर चाहिँ जानु पऱ्यो। अब चाहिँ 12:30 भयो, भोक लाग्यो भोक लाग्यो जस्तो भएछ। त्यही भएर के छ हौ साथीहरू तपाईँको हालखबर? आफ्नो चाहिँ यहाँ सामान जिराको धुलो, धनियाँको धुलो, मरिचको धुलो लिएर आएको छु। मरिचको धुलो हालेर सुप खान मजा आउँछ नि, च्याम्म लाएर च्याम्म पसिना खुलखुल आउने गरेर। ए तिम्रो बाउलाई चलाउँछ, आमालाई नमस्ते, अरूलाई सोधेछ भनिदिनु, कसले सोध्यो? ए सोध्यो। यहाँ सबै उबर बोल्टवालाहरू, यहाँ चाहिँ बोल्टवालाहरू बसिन्छ नि, ग्लोबो बोल्टवालाहरू। यहाँ सबै कन्टिनेन्टल मुलतिर सबै यतै बस्छ नि बोल्ट उबरवालाहरू साथीहरू। यहाँ चाहिँ सबै यो पोर्चुगिजहरू नै छन् यहाँ बोल्ट गर्ने, ग्लोबो गर्ने, बोल्ट गर्ने, उबर गर्ने है। अर्को मासतिर चाहिँ छन् सबै पाकु पाकु छन्, पाकु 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 पाकु। यो पोर्चुगल भन्ने देशमा अब गर्मी कहिले आउने रहेछ मा पाखा। पहिला पहिला मार्च अप्रिलबाट गर्मी हुन्थ्यो, आज मेको 17 तारिक हुँदा पनि ज्याकेट लाएर हिँड्नु पऱ्यो। अझै पानी परेको, पानी परेको परेछ। यस्तो पानी परेपछि त अनि के को सिजन हुन्थ्यो? घाम लागेपछि सिजन हुने हो यहाँ। सिजन त अब अर्को वर्षदेखि त जुन जुलाई अगस्त 3 महिना मात्रै सिजन हुने जस्तो। 3 महिना सिजन भयो भने अनि यत्र पैसा खर्च गरेर आएका मान्छेले के खान्छन्, के ऋण तिर्छन्, के कमाउँछन् है। गाह्रो बनायो जिन्दगी पोर्चुगलमा, गाह्रो बनायो। लु है, समयमा बुद्धि पुऱ्याउनुहोस् भन्नु पर्ला लाग्छ अब त, अरू के छ र उपाय होइन। हामीले भनेको यो समयमा बुद्धि पुऱ्याउनुहोस् भन्ने बाहेक अरू केही छैन उपाय। लु बुद्धि पुगेर गयो। यहाँ लिस्ट हेर्नु पऱ्यो, बस कतिखेर आउँछ। 38 नम्बर आउने रहेछ भने बस्नु पऱ्यो यहाँ, होइन भने माथि गएर 33बाट चढेर जानु पऱ्यो। ए पानी पर्ला जस्तो हो त यार, पानीको छिट्टा हान्यो। 6 नम्बर आयो, 6 नम्बर काम छैन मलाई। ठिक्क माटोमा डिस्प्ले कहिले चल्दैन। फक। यहाँका मान्छे किन यस्तो बाङ्गो टिङ्गो भएको होला नि? कसैले यसो भिडियो बनाउँदा आयो भने मुख मुन्टो पटार्छन्, उता फर्किन्छन् चोर जस्तो माया गर्ने। चोरलाई चाहिँ आफ्नो अनुहार देखाउन लाज हुन्छ नि होइन? त्यसको अनुहार त कसले खिच्छ र? हामी आफ्नो काम गर्दै हिँडेका छौँ, आफ्नो भिडियो बनाउँदै हिँड्यो, उसको अनुहार देखेला भनेर मुन्टो पटार्छन्। विश्व सुन्दरीहरू, तेरि माटोको विश्व सुन्दरीहरू देख्नै नहुने। अनुहार हेर्दा खराएको जस्तो छ है, दाँत निस्केका फरक परेर कोही कोही बाँदरै जस्तो होलान्, बाँदर जस्तो छन्। फेरि यसो यसो स्टिकमा क्यामेरा देख्यो भने फर्किन्छन् पुरुक्क लाएर। कोही कोही त पुलिसलाई फोन गरिदिँदो रहेछ। अघिल्लो पटक एकदिन पुलिसलाई फोन गर्दा पुलिसले मेरो जम्मै भिडियो मेटाएर गयो। यस्तो माटोको ठाउँ।
मलाई त कहिलेकाहीँ यो पोर्चुगल भन्ने देश नर्थ कोरियामा बसे जस्तो लाग्छ। भिडियो खिच्न पनि नपाइने यार। यो दुबईतिर यसरी क्यामेरा लिएर हिँड्न पाइन्न भन्छ केटाहरूले, यहाँ पनि त्यस्तै त्यस्तै छ। उनीहरूलाई मन परेन कि पुलिस बोलाइदिने। विदेशीलाई देखि नसक्ने यहाँका मान्छेले चाहिँ, सरकारले चाहिँ welcome गर्छ विदेशीलाई, यहाँका जनता चाहिँ विदेशी भनेपछि माटोको 3 हात माथि उफ्रिन्छन्। ए मामपाखाहरू, त्यो विदेशी नआए कसरी खान्छन् यिनीहरूले यहाँ भन्ने जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। जम्मै विदेशीले चलाइदिएछ, फेरि विदेशीसँग कस्तो रिस। तोरीका फुलहरू के भन्नु र यार। ल है साथीहरू, म त बस कुर्ने ठाउँनिर आएँ, अहिले फेरि जोडौँला है त, हेर्दै गरिदिनुहोस्, धन्यवाद छ भन्नु। हेलो, ल बस कुर्ने ठाउँमा आइयो। बस यहाँ 6 मिनट देखाएको छ है। अब यहाँ डिस्प्ले बोर्डमा 4 मिनट देखायो। यो 38 एफ भनेपछि सिधै घर जान्छ। अब चाहिँ सिधै घर गइने भयो ल। अब घर गएर आज उहाँ फापरको रोटी तयार छ। छोराले फोन गरेको थियो, फापरको रोटी भन्थ्यो। हिजो फापर र ढिँडो के अरे कोदो मिसाएर खाएको, I I I भयो हिजो मलाई त दिनभरि उकुस मुकुस भएर पेट है। त्यही भएर आज फापरको रोटी अनि मुर्गीको रस, मुर्गी मुसलम र फापरको रोटी। ल साथी हो, अहिले पछि फेरि फेरि आउँला होइन। अब यहाँ बस कुर्दैछु है त। अब बस कुर्दैछु भनेको यस्तै हो, यहाँको काम बस कुर्ने मात्रै हो, अरू केही छैन। आज घाम लाग्न नसकेर आकाश मुकुस भएको छ, कालो आकाश भएको छ, कालो आकाश, आकाश कालो छ है। ल त साथीहरू, यतिसम्म हेरेर सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। ल